कोरोना महामारीले यतिबेला विश्वको अर्थतन्त्र नै तहसनहस भएको छ। संयुक्त राष्ट्र व्यापार र विकास सम्मेलन UNCTAD द्वारा तयार गरिएको विश्व लगानी रिपोर्ट 2021 सस्टेनेबल रिकभरीमा लगानी नामक रिपोर्टमा भनिए अनुसार महामारीका कारण विश्वव्यापी अर्थतन्त्र नराम्ररी प्रभावित भएको छ। तर पनि एसियाली राष्ट्रहरूमा वैदेशिक लगानी भने उल्लेख्य रूपमा वृद्धि भएको छ। UNCTAD को प्रतिवेदनले जनाएअनुसार दक्षिण एसियामा प्रत्यक्ष वैदेशिक लगानी 20%ले बढेर 71 अर्ब अमेरिकी डलर पुगेको छ, जसमा मुख्य योगदान भारतको रहेको छ। 2020मा भारतमा 64 अर्ब अमेरिकी डलर प्रत्यक्ष वैदेशिक लगानी भित्रिएको छ। यो लगानी अघिल्लो वर्षको तुलनामा 27%ले बढेको हो। सबैभन्दा धेरै लगानी सूचना तथा सञ्चार टेक्नोलोजी उद्योगमा भएको छ। यसका साथै भारत FDI सूचीमा पाँचौं स्थानमा उक्लिएको छ। कोभिड महामारीसँग सङ्घर्षरत भारतमा भने ICT र निर्माण क्षेत्रमा प्रत्यक्ष वैदेशिक लगानी ह्वात्तै बढेको छ। संयुक्त राष्ट्रको रिपोर्ट अनुसार ICT, स्वास्थ्य पूर्वाधार र ऊर्जा लगायतका ठूला कारोबारमा सीमापार लगानी 83%ले बढेर 27 अर्ब अमेरिकी डलर पुगेको छ। भारतबाट लगानी कम भएको कारण दक्षिण एसियाबाट प्रत्यक्ष वैदेशिक लगानी बहिर्गमन 12%ले घटेर जम्मा 12 अर्ब अमेरिकी डलर पुगेको छ। FDI बहिर्गमन सूचीमा भारत विश्वको 20 अर्थतन्त्रमध्ये 18औं स्थानमा रहेको रिपोर्टले जनाएको छ। भारतको FDIलाई बहिर्गमन 2019को 13 अर्ब अमेरिकी डलरबाट घटेर 2020मा 12 अर्ब अमेरिकी डलर पुगेको छ। यसका अनुसार 2020मा एसियामा सबैभन्दा बढी FDI प्रवाह भएको छ। मुख्यतया विकसित राष्ट्रहरूमा लगानी भित्रिएको छ। सो लगानी 2020मा 4%ले बढेर 535 अर्ब अमेरिकी डलर पुगेको छ। एसियाले विश्वव्यापी प्रवाहको 54% भार ओगटेको छ, जसकारण एसिया एकमात्र यस्तो क्षेत्रको रूपमा उभिएको छ जहाँ यति धेरै लगानी एकै वर्षमा भित्रिन सफल भएको छ। UNCTAD लगानी रिपोर्टले जनाएअनुसार चीनमा पनि FDI 6%ले वृद्धि भई 149 अर्ब अमेरिकी डलर पुगेको छ, जहाँ एसियाका विकसित मुलुक चीन र भारतमा 2020मा FDI प्रवाह बढेको छ भने अन्य मुलुकमा भने यस्तो हुन सकेको छैन। यता नेपाल भित्रिने प्रत्यक्ष वैदेशिक लगानी घट्ने क्रममा छ। रिपोर्ट अनुसार गत वैशाखसम्ममा 14 अर्ब 8 करोड रुपियाँ लगानी नेपाल भित्रिएको छ। अघिल्लो वर्षको 10 महिनाको तुलनामा चालु आर्थिक वर्षको सोही अवधिमा नेपाल भित्रिएको वैदेशिक लगानी 19.2%ले कम हो। योहो समाचारका लागि इन्डिया न्युज नेटवर्कको सहयोगमा बिजनेस ब्युरोको रिपोर्ट।